जङ्गलको भान्सा के के पाक्छ भन्ने कुरा त म अलिकति देखाउँछु। यहाँ यस्तो देखिरहनु भएको छ यो कोसीको स्पेसल माछा होइन, अनि यो चाहिँ खाना, अनि यो अर्ग्यानिक चटनी, अनि यता त लोकल कुखुरा
हजुर, खाना हजुर, चटनी हजुर, यो हजुर हजुर।
है, अनि यहाँनिर चट्टै यसरी फ्राई भयो। अब यता तल देखाउँछु है जङ्गलमा दर्शक महानुभाव हेर्नुहोस् है, यो जङ्गलमा यो रुखमा ल हेर्नुहोस् यो के हो तपाईँले पत्ता लगाउनु भयो पक्कै पनि। र रुखमा सुकिरहेको यो मासु
काम गर्ने टिमलाई अब पकाएर खुवाउने, अब म पनि भात दिने बाउ नै होइन र।
है, घर जङ्गलमा बाउ बनेको बुद्धिमान सर होइन।
हजुर हजुर, म चाहिँ अब उहाँहरूलाई अब जे होस् मिठो मिठो मसिनो के हुन्छ कसो हुन्छ पकाएर खुवाउने। अब यहाँ अब हाम्रो मेरो हाम्रो जति छ यहाँ हाम्रो सम्पत्ति हो नि त यो पनि, यो हाम्रो म हेर्दै गर्ने हाम्रो के भन्छ लिडरले बलबहादुर राईले जिम्मा दिएको कारणले यहाँ म बस्नु परेको छ।
हो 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 हजुर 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 आयो, थाहा पाउनुभयो जङ्गलमा
भूकम्प आयो, ए कस्तो थाहा हुँदैन, पुरै रुखपात हल्लाएर ढुट्टो बनायो त्यहाँ, भूकम्प आयो अनि त्यो कट्यो, त्यहाँदेखि त्यो हावा बतास आउँछ, त्यो हुरी बतास त अब चल्ने बेलै हो आयो।
हजुर
त्यसो गरेर आउँदाखेरि अब यहाँ जम्मा 14-15 क्याम्पमा यहाँ आइपुगेको छौँ हामी।
है, 15 क्याम्पमा।
अब मामाहरू आयो भने उहाँहरूले गर्नुहुन्छ, त्यही भएर हामीले अब त्यस्तै अब रमाइलो कथाहरू यसो।
तपाईँहरूको यो राति बसाइ जङ्गलको बसाइमा मदन लिम्बू हसरा काठमाडौँबाट आउनुहुन्छ, दुई पटक बसिसक्नुभयो तपाईँसँग है, के भन्दै आउनुहुन्छ उहाँ चाहिँ?
हजुर दुईपल्ट एकदम एकदम हो, एकदम खुसी गरेर उहाँ हामीलाई हौसला दिन आउनुहुन्छ, हौसला दिनु, हामीलाई खुवाउन हौसला दिन आउनुहुन्छ उहाँहरू।
हजुर
आमालाई पनि माया हुन्छ नि त, आफ्नो आमालाई जसलाई दियो होइन त्यो त के आफ्नै छोरा हुनुपर्छ र, मायाले दियो भने त त्यो पनि त आमा समान बाउ समान हुन्छ नि।
हो हो हो
त्यही भएर उनीहरूले अब मायाले बाउ भन्छ, म पनि मायाले
छोरा भन्नुहुन्छ
छोरा भन्छु। अब भा नमिठो पो भयो कि बा नुन पो कडा भयो कि त्यस्तो रूपमा गरेर हाम्रो मलाई माया गरेर अब उहाँले ड्याडी भन्नुभयो, म पनि उहाँहरूले ड्याडी भनेपछि म पनि छोरा समान मान्छु।
है।
म त तर उमेर त मेरो सानै छ, त्यही भए पनि एउटा अब व्यस्तता
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म कटारेदेखि वरतिर है, अनि यो बगुवाको शिरदेखि मासतिर अलिकति पश्चिमतिर यो के ठाउँ छ ठ्याक्कै
हजुर, यसलाई कटरे नै भन्छ।
कटहरे नै भन्छ, यो ठाउँमा छौँ।
बाघ
र यो दृश्य देखिरहँदा आज कोकाहा खानेपानी दोस्रोको पाइपलाइन विस्तारको क्रममा कस बारेमा जानकारी दिने क्रममा यो भान्सामा आइपुगेको छु कि जङ्गलको भान्सा के के पाक्छ भन्ने कुरा त म अलिकति देखाउँछु। यहाँ यस्तो देखिरहनु भएको छ यो कोसीको स्पेसल माछा होइन, अनि यो चाहिँ खाना, अनि यो अर्ग्यानिक चटनी, अनि यता त लोकल कुखुरा
हजुर, खाना हजुर, चटनी हजुर, यो हजुर हजुर
है, अनि यहाँनिर चट्टै यसरी फ्राई भयो। अब यता तल देखाउँछु है जङ्गलमा दर्शक महानुभाव हेर्नुहोस् है, यो जङ्गलमा यो रुखमा ल हेर्नुहोस् यो के हो तपाईँले पत्ता लगाउनु भयो पक्कै पनि। र रुखमा सुकिरहेको यो मासु फाक्सा है।
हजुर
र म यतिखेर चाहिँ म हाम्रो एकजना हुनुहुन्छ सबैको बुवा, नमस्कार, यहाँको शुभ नाम,
हजुर, नमस्कार हजुर। बुद्धिमान राई।
कति वर्ष पुग्नुभयो?
अब लाग्यो होला 42-43तिर, म 40 साले मान्छे हो
अनि 42-43 सालको मान्छे, के अरे वर्ष पुगेको मान्छे सबैको बाउ
हजुर। म यस्तो म यहाँको काम गर्ने टिमलाई अब पकाएर खुवाउने, अब म पनि भात दिने बाउ नै होइन र,
है, घरको अभिभावक
अभिभावक नै भएर मलाई सोचेर होला अब ड्याडी भन्नुहुन्छ सबैले, ड्याडी हजुर बाउसम्म मानेर मलाई ड्याडी भन्नुभएको छ।
सबैले है। कता कता कस्तो कस्तो लाग्दैन?
अब लाग्नु त लाग्छ नि, नाम त मेरो अर्को हुन्छ, के गर्नु अब। यो हाम्रो टिममा बुद्धिमान राई र हजुर
के पो नाम भन्नुभयो? बुद्धिमान राई। बुद्धिमान राई बाउ बने जङ्गलमा,
बाउ बनाउनु भयो जङ्गलमा। यो अब हाम्रो जङ्गलमा चाहिँ अब हामी बसोबास यसरी नै आज हामीले छारी बनाएको छैनौँ। आज यो पार्टी छ एक ठाउँ कटरेको धर्मशाला, हजुर धर्मशालामा हामी बसेका छौँ।
धर्मशाला भनौँ न।
त्यही भएर आज त्यस्तो हाम्रो टेन्सन पनि केही पनि छैन हाम्रो पनि। त्यही भएर उहाँहरूले अब काम गर्ने हाम्रो टिमहरूबाट म चाहिँ एक यहाँ रहन्छु।
हजुर, रुङ्नु पर्यो, योहरू त रुङ्नु पर्यो नि त
अब नरुङ्गे त यो त बाख्राले खाला, बाँदरले खाला, लग्दिला।
है।
त्यही भएर म यहाँ रुङ्छु अनि उहाँहरूलाई पकाएर दिने काम गर्छु म होइन।
हजुर हजुर,
उहाँलाई माया लाग्छ, उहाँहरूले पनि माया गर्नुहुन्छ, म पनि माया लाग्छ नि त।
अन्त त गर्दा बाउ भयो।
त्यही भएर बाउ उहाँहरूले सोच्नुभएको बाउ भन्नु र ड्याडी भन्नु एउटै होइन होला जस्तो लाग्छ मलाई, त्यही भएर।
हो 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 हो,
हजुर, त्यही भएर अनि उहाँले मलाई ड्याडी ड्याडी भन्नुहुन्छ, म खुसी छु ड्याडी भन्नु।
म पनि पो त ड्याडी भन्छु, यसो हेर्छु बुढो मान्छे देख्दिनँ, फेरि भर्खरको यङ मान्छे देख्छु।
हजुर, होइन होइन, बुढो मान्छे हुनुलाई त्यो कामलाई हेर्ने हो नि त, बुढोलाई हेर्ने होइन नि।
अह अह
जे काम गर्यो त्यो कामलाई हेर्ने हो, त्यो बुढोलाई मात्रै ड्याडी भनिँदैन होइन।
हजुर,
अब कामलाई हेर्ने, काम कसरी गरेछ, बाउको नेतृत्व मैले गरिरहेको छु।
धरानमा कोकाको पानी जाँदैछ, कोका खानेपानी 2, त्यो अभियानमा पाइप फिनिसिङ गर्ने टिममा 13-14 जना हुनुहुन्छ।
हजुर हजुर हजुर
13-14 जनाको बाउ बुद्धिमान राई है, जङ्गलमै बाउ बनेको।
हजुर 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 हजुर, जङ्गलमै उहाँहरूले राख्नु भएको।
आमा चाहिँ खै त
अब
वन देउता हो कि बा?
आमा अब भेटेको छैन जङ्गलमा चाहिँ, घरमा त अब छ नि।
घरमा त हुनुहुन्छ। ठ्याक्कै आफ्नो छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
म त ढाँट्दिनँ, देश विदेश लिएर 6 जनाको बाउमा,
साँच्चै हो?
अब साँच्चै भन्नुपर्छ।
कतिजना छोरी कतिजना छोरा?
2 भाइ छोरा, 4 बहिनी छोरी।
वा है,
हजुर।
भनेपछि अब यहाँ 14 जना, 14 6 कति भयो? अनि तपाईँको चाहिँ 20 जनाको बाउ भयो।
खोइ हजुर,
आधिकारिक चाहिँ 6 जनाको मात्रै हो नि फेरि।
6 जनाको मात्रै हो नि। हजुर हजुर हजुर, 6 जनाको मात्रै हो।
आधिकारिक चाहिँ 6 जनाको मात्रै हो होइन, तर जङ्गलमा बाउ बनेको बुद्धिमान सर होइन?
हजुर हजुर, म चाहिँ अब उहाँहरूलाई अब जे होस् मिठो मिठो मसिनो के हुन्छ कसो हुन्छ पकाएर खुवाउने। अब यहाँ अब हाम्रो मेरो हाम्रो जति छ यहाँ हाम्रो सम्पत्ति हो नि त यो पनि, यो हाम्रो म हेर्दै गर्ने हाम्रो के भन्छ लिडरले बलबहादुर राईले जिम्मा दिएको कारणले यहाँ म बस्नु परेको छ।
हो हो हो, हजुर हजुर हजुर
त्यही भएर मलाई उहाँहरूले अब भोक लागेर आउँछ उहाँहरू गलेर, पसिना चुहाएर हरेक दुःख गरेर भिरपाखमा लड्दै चोटपटक लाग्दै आउनुहुन्छ।
हजुर, ओहो,
अनि उहाँहरू आउँदाखेरि ड्याडी भोक लाग्यो, खाना पाकेन त्यसो भन्दै आउनुहुन्छ। त्यही भएर त्यहाँदेखि यो थेगो भन्छ नि, त्यसरी त्यो थेगो बसेपछि ड्याडी।
ड्याडी भइयो। हजुर, भनेपछि बुद्धिमान सरलाई होइन ड्याडी भन्दा खुसी लाग्छ।
हजुर, अब यो काम गरिन्जेल हाम्रो यो धरानमा पानी नझारेसम्म चाहिँ म खुसी छु। त्यहाँदेखि त मलाई चिन्दैन।
अहिलेसम्म तपाईँहरू कतिवटा ठाउँमा बास बसिसक्नुभयो यहाँसम्म आइपुग्दा?
गन्नु त अब निकै खोइ कति अब भन्नु र अब यहाँ धेरै भइसक्यो, अब मलाई त्यति ख्याल भएन। अहिले जमजमी यहाँ पर आउँदाखेरि 16-17 कति भयो अब त्यो गन्दै जानुपर्छ। तपाईँले भन्दा तारा पोखरी 1 होइन, अनि शिल्पाका 2, अनि सिन्दुरपुसार 3, त्यहाँदेखि बाख्रा फर्म, अनि झन्डीभिर र त्यो बाहुनीभिरको बिचमा, त्यहाँदेखि बाहुनीभिर, त्यहाँदेखि आएर के पो दुधपानी खोला, अनि त्यहाँदेखि धर्नाचे खोला के अरे 8, अनि त्यहाँदेखि आएर यहाँ तपाईँको के अरे के हिन्दू धर्म हो त्यहाँ, त्यहाँदेखि आएर ओरतिर दुधपानी खोला,
1, हजुर, 2, 3, 4, 5, 6, 7, 8, हिन्दूपति राजाको हो, 9, हजुर, 10,
त्यहाँदेखि ओर आएर अहिले हामी कहाँ यहाँ कहाँ हो भने उयो ए दुधपानी खोला त परै भइगयो, हिन्दू धर्म चाहिँ पर
हजुर हजुर, जस 10 ठाउँ भयो।
10 भयो। अनि त्यहाँदेखि ओर आएर हामीले यो के भन्छ फुलबारीको छेउ यता भनौँ 11, त्यहाँदेखि आएर हामी यहाँ तारेभिर छेउ, अनि आएर हामी अब हामी त जलुके पाखा भन्छौँ 13, त्यसमा 14 होला।
11, 12, 13, 14 ठाउँ बसिसक्नुभयो।
हजुर,
सबैभन्दा डेन्जर बसे कहाँ भयो बुद्धि सर?
लङ भन्नुभएको
एकदम डरलाग्दो कि पानी पनि नहुने
डरलाग्दो त अब डरलाग्दो भनेको चाहिँ समस्या पनि र डरलाग्दो पनि चाहिँ हामीले कहाँ भोग्यौँ भने तारेभिर बाहुनभिरको उतापट्टि
समस्या? ओहो, पानी पनि थिएन होला सायद
पानी त अब हाम्रै पाइपकै अब सानो एउटा काँटेले छेर खायौँ होइन, डरलाग्दो भयो।
पाइपकै। हजुर
अनि त्यहाँदेखि ओरतिर अब आएर यो ए एउटा छुटेछ यहाँनिर, त्यो ठाउँको नाम मलाई त्यति थाहा भएन, खारखोला माथि सिधा पर्छ, झन्डा चोक सिधा माथि, त्यहाँ त्यहाँ आउँदाखेरि चाहिँ छाउरी खोलाको माथि हो।
हजुर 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 हजुर, ए छाउरी खोला।
त्यहाँ आउँदा चाहिँ भूकम्प पनि आयो, भूकम्प आयो।
हजुर, भूकम्प आयो, थाहा पाउनुभयो जङ्गलमा?
ए कस्तो थाहा हुँदैन, पुरै रुखपात हल्लाएर ढुट्टो बनायो त्यहाँ। भूकम्प आयो अनि त्यो कट्यो। त्यहाँदेखि त्यो हावा बतास आउँछ, हुरी बतास त अब चल्ने बेलै हो, आयो।
हजुर,
त्यसो गरेर आउँदाखेरि अब यहाँ जम्मा 14-15 क्याम्पमा यहाँ आइपुगेको छौँ हामी।
है 15 क्याम्पमा। भनेपछि सबभन्दा पहिला त कोकाकै तिरतिर बस्यो।
सुरुमा कोकाकै तिरमा, कोका
पहिलाको कोका वानमा त तर्साएर हैरान हुन्थ्यो अरे, तर्साएको छ कतै?
खै त्यस्तो त अब थाहा भएन, त्यो जङ्गलमा के के कुद्छ कसो कुद्छ त्यो थाहा भएन होइन। तर्साको त्यस्तो आँट भएन। अब उहाँहरू 2 किलोमिटर पर जानुहुन्छ, 3 किलोमिटर पर काम गर्नु जानुहुन्छ हाम्रो साथीहरू। म त एक्लै बसिरहन्छु, खै तर्साएन। अब राति चाहिँ अब सँगै हुन्छ होइन, थुप्रै हुन्छ।
थुप्रै हुन्छ। कस्तो हुन्छ बिहान कति बजी काम सुरु हुन्छ तपाईँहरूको?
बिहान लगभग 6:30 बजेदेखि चिया होइन नास्तै खुवाएर पठाउँछु म।
सबभन्दा पहिला चिया खुवाउनुहुन्छ पक्कै पनि। ओहो, के खुवाउनुहुन्छ?
अब त्यस्तै उब्रेको भुटी मामहरू अब त्यो काम पर्छ।
हजुर हजुर, उनीहरू सुतिराख्छन्, तपाईँले पकाउनुहुन्छ बिहान?
म तपाईँको हिउँदो महिनामा अब गाह्रो पनि हुन्छ होइन। अब त्यो त्यतिखेर जाडो पनि थियो।
जाडो।
त्यतिखेर म 3 बजे चाहिँ नभनौँ 4 बजेतिर चाहिँ उहाँहरूलाई रेडी बनाउँथ्यो। बनाएर तपाईँको 6 बजीतिर काममा जान्थ्यो, जान्छन् साथीहरू।
हजुर हजुर,
अहिले पनि त्यस्तै चलिरहेछ। बिहान
खाजा बिहान भोटीमा बासी भात केही भुटेर खुवाएर पठायो, अनि कति बजे खाना खान आइपुग्छन्?
पठायो त्यो। ढिलो भनेको तपाईँको 11:30 12 भित्रमा आउनुपर्छ।
नत्र भने
उनीहरू पनि गल्छ नि त, खानु पऱ्यो नि त उनीहरू होइन। सबैको पावर त यहीँ हुन्छ नि त होइन।
हो हो हो
त्यो पावर त चाहियो नि त।
हो
अब तपाईँको हामी मोबाइलको कुरै गरौँ, मोबाइल अब भेटिसकेपछि लो हुन्छ नि, उहाँहरू पनि त बल काम गर्नुपर्छ, यत्रो पाइप तान्नुपर्छ, त्यो तिनवटा माला जोडेको हुन्छ।
हो हजुर
उहाँले त्यो तान्दाखेरि उहाँलाई भोक लाग्छ, 12:30तिर चाहिँ खाना खुवाइसकेको हुन्छ।
है,
हजुर, अनि त्यहाँ उहाँहरू जानुहुन्छ, एकछिन एकछिन आराम अब गरेर। त अब अहिले पनि गइसक्नु भएको छ होइन।
हो हो, गइसकेको छ।
अहिले त समय गइसकेको छ, त्यस्तो हुन्छ अब सिस्टम।
भनेपछि बेलुका चाहिँ कति बजे आउनुहुन्छ?
बेलुका तपाईँको 5:30 बजीतिर ठ्याक्कै आउनुहुन्छ उहाँहरू।
5:30। हजुर, अनि 5:30मा आएर उहाँहरू कतिखेर फर्किनुहुन्छ? अब सुत्नुभयो अब बेलुका त होइन?
होइन, 5:30मा आउनुभयो भने, 5:30मा आउनुभयो भने 5:30 भने बस्ने बस्छन्, बाइक हुने नजिक घर हुने जान्छन्, बस्ने हामी त्यस्तै कति 6जना 7जना कति हुन्छ त्यति हुन्छ।
हजुर हजुर हजुर,
अब
राति कति बजे सुताइ हुन्छ?
हामी झन्डै अब त्यो आफ्नो उयो हुन्छ, अब त्यो 8 बजे 9 बजे त्यस्तै त्यस्तै, अब कहिले 11 बज्ला।
हजुर,
रमाइलो गफ कहानीहरू होला, कहानी गर्दै जान्छौँ हामी। अब
कस्तो कथा हुन्छ? कथा चाहिँ
कथा त अब मामाहरू आयो भने उहाँहरूले गर्नुहुन्छ, त्यही भएर हामीले अब त्यस्तै अब रमाइलो कथाहरू यसो।
तपाईँहरूको यो राति बसाइ जङ्गलको बसाइमा मदन लिम्बू हसरा काठमाडौँबाट आउनुहुन्छ, दुई पटक बसिसक्नुभयो तपाईँसँग है?
हजुर, दुईपल्ट एकदम एकदम हो,
के भन्दै आउनुहुन्छ उहाँ चाहिँ?
एकदम खुसी गरेर उहाँ हामीलाई हौसला दिन आउनुहुन्छ, हौसला दिनु, हामीलाई खुवाउन हौसला दिन आउनुहुन्छ उहाँहरू।
हजुर,
उहाँ आयो
अब यो खानाहरू चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ तपाईँहरू?
यस्तो हुन्छ, अब दाताले दिएकोले पुगेन भने हाम्रो आफ्नै परिश्रमबाट खाँदैछौँ हामी।
खाँदै हुनुहुन्छ, नत्र दाता आउनुहुन्छ है?
हजुर, दाता आइराखेर हामीलाई धेरै स्वर्ग स्वर्ग छ अहिले।
अनि अर्को बुद्धि सरलाई एउटा सोध्नु मन परेको, 6 जनाको त ओरिजिनल बाउ, अरू थप 14 जनादेखि तपाईँको 20 जनाको बाउ बन्नुभयो जङ्गलमा होइन?
हजुर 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 हजुर,
यो जङ्गलमा बाउ भन्दाको एउटा रमाइलो, सबैले बाउ बाउ भन्छन् होइन, ड्याडी भन्छन् होइन?
ड्याडी भन्छ। हजुर हजुर,
कस्तो अनुभूति हुन्छ तपाईँलाई?
तिमीहरूको बाउ त होइन नि, तर म बाउै जस्तो मलाई लाग्छ। सुन्नु न, यहाँ सानो बच्चाहरू कुकुर छाउराहरू राखेको छु त्यत्रो, जुन पनि बाउ जुन पनि मलाई मैले एउटा कुरो यस के भन्छु भने तपाईँलाई, आफूले पकाएर खुवाएको चिजलाई नि आमालाई पनि माया हुन्छ नि त।
हजुर, कुकुर छ होइन? हो हो
आफ्नो आमालाई जसलाई दियो होइन, त्यो त के आफ्नै छोरा हुनुपर्छ र मायाले दियो भने त त्यो पनि त आमा समान बाउ समान हुन्छ नि।
हो,
त्यही भएर उनीहरूले अब मायाले बाउ भन्छ, म पनि मायाले
छोरा भन्नुहुन्छ
छोरा भन्छु। अब भा नमिठो पो भयो कि भा नुन पो कडा भयो कि त्यस्तो सोचमा गरेर हाम्रो मलाई माया गरेर अब उहाँले ड्याडी भन्नुभयो, म पनि उहाँले ड्याडी भनेपछि म पनि छोरा समान मान्छु।
है।
म त तर उमेर त मेरो सानै छ, त्यही भए पनि एउटा अब व्यस्तताले गर्दाखेरि त्यस्तै हो।
हजुर।
हजुर
अब आज यतातिर फर्काउन, यो माछा आयो है,
हजुर, यो हो, यो हाम्रो मामाको नाम आएन का, हस्, मदन हसराले उहाँले 4 केजी माछा किनिदिनु भएको छ र हामी खाएका छौँ।
यो कोसी भएको माछा हसरा, मदन हसरा किन्नुभयो। ओहो। अनि अब यो चिजहरू आयो होइन, यो चिजहरू भनेको तपाईँको होइन यो
हजुर, लसुन छ, यहाँ तेल छ, नुन, आइडी नुन छ, उता त्यो दुनियाँ छ। हजुर,
ल भनेपछि अब यसरी चाहिँ तपाईँको यो ठाउँमा अहिले त बस्नु भएको छ, यता आयो हेर्नुहोस् त तपाईँको। ल ल ल ल ल ल
छ्या ल आगो टेको यो टेम्पू।
यसरी हुन्छ, त्यो भएर रुङ्नु पर्यो।
हजुर हजुर हो,
हाम्रो समला बहिनी पनि आइपुग्नु भएछ है।
नाना दर्शन दर्शन। ए हेर्नु न यहाँ यो टेम्पूले तर्सेछ हौ यो बाख्रा।
ल
हो, यसरी यही हुन्छ र नै रुङ्नु पर्यो
है
हजुर हुन्छ। अब यहाँ हेर्नु न, अब ए खानु न हुन्छ।
ल हजुर, खेदाउँ खेदाउँ खेदाउँ।
अब यहाँ सुन्नु न, खाइसकेको।
यसरी चाहिँ दुःख दिन्छ है।
अब यो ल होइन, देखिरहेको त यहाँ होइन, हो किन देखेको छैन?
हजुर हजुर,
यो छोड्यो भने त सकियो नि होइन।
सकिएको।
त्यही भएर हामी रुँगेर बस्ने कारण मेरो यही हो।
उतातिर चाहिँ बाख्रा नचढ्ने भिड थियो नि।
त्यताखेरि त्यता पनि अब जङ्गलतिर होइन,
ल ल ल ल,
वन जङ्गलमा अब घरि बाँदरले दुःख दिने।
अलिक अलिकति यहाँ बसौँ त यहाँ। भनेपछि बाँदरले दुःख दिने है।
हजुर, बाँदर तपाईँको हेर्नु न, बाँदरले यो खाने उसले चाहिने चिजहरू लगेर
बाँदरले चाहिँ के गर्छ? टमाटर बोकेर कुदाइदिने
रुखमै लगिदिने, झोला झोला लगिदिने।
है।
त्यो कहाँ भएको थियो भने झन्डीवीरमा भएको थियो।
हजुर।
त्यसरी लगेर कि अब किन लगो,
अनि केले खेदाउनु भयो तपाईँले? केले खेदाउनु भयो?
त्यस्तो होइन। यस कस्तो भयो भने हामीले हाम्रो काम गर्ने दाताहरू, काम गर्नेलाई, हाम्रो भाइहरूलाई पानीको के अरे समस्या पर्न जान्छ होइन।
हजुर।
पानीको समस्या पर्न जाँदाखेरि पानी पुऱ्याउनु जानु पऱ्यो। फोन गरेर पानी ल्याइदिए ड्याडी भने त किन म त्यो पानी लानु परेन, त्यो त पऱ्यो नि त।
अह, ए पानी पुऱ्याउनै जानुहुन्छ। हजुर। अँ,
पानी पुऱ्याउनु जाँदाखेरि अनि पानी पुऱ्याएर फर्किँदाखेरि त्यस्तो क्षति गरेको चाहिँ मैले
के के क्षति गर्यो
हाम्रो सागसब्जी लगेर खाइदियो, रुखतिर लगेर न्युट्रला थियो हाम्रो, न्युट्रल के भन्छ त्यो न्युट्रलै भनौँ न, अब त्यो लगेर रुखमा झुन्डाइदिने, उता छरिदिने भएकोले गर्दाखेरि चाहिँ अनि त्यही भएर अब म चाहिँ अब त्यहाँदेखि उता चाहिँ केही पनि माग्दैनन्।
रुखतिर? न्युटेला
पानी तिर्खा लाग्यो भने आफू आफै आउँछन्। अब यहाँ रुङ्नु परेन, अब यहाँ बाख्रा हुन्छ जङ्गलमा।
यत्रो हुल आइगयो होइन।
हजुर, हेर्नु त यहाँ देखाइराख्नु भएको छ तपाईँले, त्यस्तो हो।
भनेपछि एउटा कस्तो हो भने सबैको 14 जनाको बाउ होइन, हाम्रो बुद्धि सर जङ्गलमा बाउ बन्नुभयो अचम्म।
हजुर हजुर, म हजुर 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 हजुर
फेरि घरमा भाउजू त रिसाउनु हुन्न नि जङ्गलमा बाउ बन्यो भनेर।
अहिले त्यो रिसाउनु पनि मिलेन नि त, मिलेन नि त त्यो।
कसरी चाहिँ यो बाउ बन्यो जङ्गलमा गएर भन न।
त्यो उहाँ अब यस्तो हुन्छ, अब पहिले कुरा हामीसँग मोबाइल पनि छैन होइन, उसले अब बडा देख्नु पनि पाएको छैन, बाउ कता के गर्दैछ कसो के गर्दैछ त्यो पनि छैन, अनि उहाँले हेरेको पनि छैन।
ए
अनि त्यो त मेरो कसरी मेरो बुढा त कसरी अर्काको बाउ भएस्, मेरो छोराछोरी यहाँ मसँग भन्नु पनि उहाँले सकेको छैन, मिलेन, त्यही हो।
मिलेन। अब बुद्धि सर, जस्तै अब तपाईँ जङ्गलमा ड्याडी बन्नुभयो होइन, खासमा धरानमा यो दोश्रो कोकाहा खानेपानी अभियान चलिरहेको छ होइन।
हजुर, कोकाटु। हजुर,
यो अभियान एक प्रकारले अब लगभग लगभग अझै 20-25 दिन महिना दिन समथिङमा पुग्छ होला होइन।
अब मेरो अड्कलमा चाहिँ 2 महिना धेरै 1.5 महिना पुरै पुग्छ जस्तो।
पहिला जस्तो डेली श्रमदान गरेको भए त अस्ति पुग्थ्यो, अब हप्तामा एक दिन मात्रै श्रमदान भइरहेको छ होइन।
हजुर, हजुर, यो श्रमदानले होइन कि यो हामीलाई के भइरहेछ भने अहिले
टुचन।
टुचन अनि पाइप तान्नु परिरहेछ होइन। पाइप श्रमदान त किन भइरहेछ नि त, भोलि शनिबार पनि होला होइन, तर ठाउँमा पाइप छैन नि त।
अह हजुर हजुर अह
यसो लाइन लाइनमा पाइप राख्नु भएको छ, सजिलोमा छ, अप्ठ्यारोमा त सबजना लानु त मिलेन त।
मिलेन।
केही भयो भने घटना हुन्छ, लड्नुहुन्छ, उहाँ कहिले नपर्ने मान्छेहरू आउनुहुन्छ, कहाँ कहाँको हुन्छ। त्यो आउँदाखेरि अब केही भयो भने त खर्च कसलाई जान्छ?
हो हो हो।
हाम्रो सरलाई जान्छ नि त, अर्का चाम्पाङ सरलाई होइन। उहाँले उपचार गर्नु पऱ्यो, के गर्नु पऱ्यो, हरेक हुन्छ। त्यही भएर अहिले अब
तपाईँहरू यो यहाँ बस्ने टिम चाहिँ कोही घाइते हुनु भएको छ अहिलेसम्म? त्यस्तो छैन, भगवानको कृपा त्यस्तो भिड।
खै 14जना ग्रुपमा हाम्रो टिममा 13जना थियौँ भने अब सन्तोष दाई आउनु भएको छ, उहाँसँग 14जना।
हजुर
अब भगवान्को कृपा भन्नुहुन्छ कि तपाईँहरू के भन्नुहुन्छ अहिलेसम्म?
है,
खै यस्तो के सानो सानो त भयो।
राम्रो कामलाई भगवान्ले पनि हेर्छ नि त है है।
हजुर, अब
अनि कस्तो लाग्छ तपाईँ अब यो धरानमा अहिले यो अभियान चलिरहेको छ, मेयर हर्क साम्पाङको यो अभियान, हजारौँ मान्छे श्रमदान गर्न आउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई
एकदम त्यो ठाउँमा हामी पनि हुनुपर्थ्यो जस्तो लाग्छ, एकदम खुसी लाग्छ।
है? र अन्तिममा बुद्धि सर, एकदम खुसी लाग्यो, 14 जनाको बुवा, घरमा 6 जना, 22 जनाको बाउ हुनुभएको छ होइन, तपाईँलाई बधाई छ होइन।
धन्यवाद हजुर। हजुर,
पानी झराएपछि एकदम रमाइलो गरौँला होइन। जस हजुर
पहिले कुरो धरानमा पानी पुगोस् अनि मात्रै रमाइलो हुन्छ छाती हो भन्छु म चाहिँ।
है, हस् धन्यवाद भाइ।
हजुर हजुर, ल ओके।